भारतले पाकिस्तान विरुद्धको कारवाही हाललाई स्थगित गरे पनि आतंकवादी विरुद्धको अपरेसन सिन्दूर भने जारी रहेको बताएको छ। सोमबार राति प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रको नाममा सम्बोधन गर्दै यसबारेमा जानकारी गराएका हुन्। उनले पाकिस्तानका सैन्य तथा आतंकवादी ठेगानाहरू विरुद्धको भारतीय कारवाही केवल स्थगित गरिएको बताए। अपरेसन सिन्दूर अन्तर्गतका भारतीय सैन्य कारवाही अहिले केवल स्थगित भएको छ। आउने दिनमा पाकिस्तानका प्रत्येक कदमलाई यिनै कसीमा नापिने छन्, उनले भनेका छन्। मोदीले आफ्नो सैन्य शक्ति र घरेलु हतियारहरू अब्बल प्रमाणित भएको दावी गर्दै पछिल्लो कारवाहीमा पाकिस्तानलाई धुलोमा मिलाइदिएको पनि दावी गरे। उनले पाकिस्तानको अति संवेदनशील क्षेत्रमा हमला गरेर त्यसलाई नष्ट गरेको, पाकिस्तानले व्यापक क्षति भोगेको पनि दावी गरे। उनले आफ्ना दिदी बहिनीहरूको सिन्दूर पुछ्नेहरूले कस्तो नतिजा भोग्छन् भन्ने दुनियाँले देखेको पनि जिकिर गरे। राष्ट्रका नाममा सम्बोधन गर्दै मोदीले सबैभन्दा पहिले प्रत्येक भारतीयको तर्फबाट भारतको शक्तिशाली सेना, सशस्त्र बल, गुप्तचर एजेन्सी र वैज्ञानिकहरूलाई सलाम गरे। त्यसपछि भने, हाम्रा बहादुर सिपाहीहरूले अपरेसनको उद्देश्य प्राप्त गर्न अपार साहस प्रदर्शन गरे। आज म उनको बहादुरी, साहस र वीरता हाम्रो देशका हरेक आमा, दिदी, बहिनी र छोरीलाई समर्पित गर्दछु। आफूहरूले सशस्त्र बललाई आतंककारीहरूलाई मेटाउन स्वतन्त्र हात दिएको पनि उनले बताएका छन्। उनले भनेका छन्, यस आतंकवादी हमलापछि सम्पूर्ण राष्ट्र, प्रत्येक नागरिक, प्रत्येक समाज, प्रत्येक वर्ग, प्रत्येक राजनीतिक दल आतंकवाद विरुद्ध कडा कारवाही गर्न एक स्वरमा उभिएका छौं। आतंककारीहरूलाई मेटाउन भारतीय सेनालाई स्वतन्त्रता दिएका छौं। आज हरेक आतंकवादी संगठनलाई थाहा छ हाम्रा दिदी बहिनी र छोरीहरूको निधारबाट सिन्दूर निकाल्दा के परिणाम हुन्छ। अप्रेल 22 मा पहलगाममा आतंककारीहरूले देखाएको बर्बरताले देश र विश्वलाई स्तब्ध बनाएको उनको भनाइ थियो। उनले भने, परिवार र बालबालिकाको अगाडि बिदा मनाइरहेका निर्दोष मानिसहरूको क्रूर हत्या आतंकको एकदमै भयानक अनुहार हो। उक्त घटना आफ्नो देशको सद्भाव तोड्ने घृणित प्रयास भएको र त्यसले आफूलाई असह्य पीडा दिएको पनि उनले बताए। हाम्रा बहादुर सिपाहीहरूले अपरेसनको उद्देश्य प्राप्त गर्न अपार साहस प्रदर्शन गरे। आज म उनको बहादुरी, साहस र वीरता हाम्रा देशका हरेक आमा, दिदीबहिनी र छोरीलाई समर्पित गर्दछु। मोदीले अपरेसन सिन्दूर जारी रहेको बताइरहँदा उता अमेरिकी राष्ट्रपतिले भने भारत र पाकिस्तान बीच पूर्ण युद्धविरामको सहमति भएको जनाएका छन्। सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा एक प्रेस कन्फरेन्सका क्रममा दावी गरे कि भारत र पाकिस्तान बीच सिज फायर गराउनमा अमेरिकाको महत्वपूर्ण भूमिका छ। उनले भनेका छन्, हामीले धेरै नै सहयोग गर्यौं, हामीले ट्रेडबाट सहयोग गर्यौं, हामीले भन्यौं कि हामी तपाईहरूका साथ निकै धेरै ट्रेड अर्थात् व्यापार गर्दै आएका छौं, यसकारण यो संघर्षलाई रोक्नु, यदि तपाईहरू यही रोकिनु भएन भने हामीले व्यापार रोकिदिनेछौं। ट्रम्पले आफूले यस्तो धम्की र दबाब दिएपछि दुई देश युद्धविरामका लागि तयार भएको बताएका हुन्। तर भारतले अहिलेसम्म ट्रम्पका ती दावीहरू न त साँचो हो भनेको छ, न त झुटो नै भन्दै खण्डन गरेको छ। यद्यपि मोदीले सम्बोधनका कहीँ कतै पनि युद्धविरामको मध्यस्थकर्ताका रूपमा अमेरिकाको नाम उल्लेख गरेका छैनन्। यसको उल्टो उनले पाकिस्तानले दुई देश बीचको सैन्य संवादमा अबदेखि आतंकवादी गतिविधि नगर्ने भन्दै बाचा गरेपछि युद्धविराम गरिएको पनि बताएका छन्। उता पाकिस्तानले भने यो संघर्ष अन्त्य गराएकोमा अमेरिकालाई धन्यवाद समेत दिएको छ। पाकिस्तान अमेरिकाले आफूलाई र भारतलाई बराबरको नजरले हेरेकोमा निकै खुसी छ। अमेरिकाले अहिलेसम्म पाकिस्तानमाथि भारतले लगाएको जस्तो आतंकवादको आरोप वा उसको देशबाट भारतमाथि हमला भएको भन्नेमा केही बोलेको छैन, जसले भारतलाई निकै झस्काएको छ। भारत चाहन्छ कि अमेरिका सहित विश्वका उसका मित्रहरूले पाकिस्तानलाई आतंकवादको नजरले हेरोस् र आफूभन्दा निकै तलको राज्यको रूपमा व्यवहार गरोस्। तर अमेरिकाले अहिले ठिक यसको उल्टो व्यवहार गरेको छ। उसले भारत र पाकिस्तान दुवैलाई आफ्नो मित्र देश, मोदी र सेहबाज दुवैलाई ट्रम्पले आफ्नो अनन्य मित्र र दुवैसँग ठूलो व्यापारिक सम्बन्ध भएको बताउँदै आएका छन्।